संसारमा नै अहिले बालविवाहको एउटा भयानक अवस्थाप्रति विश्वका सम्पूर्ण राष्ट्रहरूको गम्भीर ध्यान आकर्षण भएको छ। संयुक्त राष्ट्रसङ्घका विभिन्न निकायहरूले गरेका अध्ययन प्रतिवेदनहरूमा कम उमेरमा विवाह गर्ने जुन एउटा प्रचलन अहिले बढ्दै गएको छ, यसले सिङ्गो संसारकै भविष्य कता जाने भन्ने एउटा अन्यल देख्छौँ हामी। अन्य विकासका जे जति प्रयासहरू गरे तापनि वास्तवमा साना बच्चामै बालविवाह गरेर जानाले भविष्यको विकासको जति प्रयास यो दिगो नहुने निश्चित छ। त्यसमध्ये पनि दक्षिण एसियाका राष्ट्रहरू र त्यसमध्ये पनि अझ नेपाल, बङ्गलादेश र भारत बढीभन्दा बढी बालविवाहको जोखिममा रहेका देशहरू हुन्। नेपालमा पनि यो कर्णाली प्रदेश बालविवाह बढी हुने क्षेत्रमा गनिन्छ र हाम्रो जाजरकोट जिल्लामा 2068 सालको जनगणना अनुसार 18 वर्ष नपुग्दै विवाह गर्ने कुल विवाहको 65% त्यस्तो प्रकारको विवाह हुने गर्थ्यो र अहिले बढ्दो यो अव्यवस्थित बजारीकरण, सामाजिक सञ्जालको दुरुपयोग र हिंसाजन्य क्रियाकलापमा बढोत्तरी भइसकेपछि यसको अनुपात करिब 75 देखि 80% भएको अनुमान गर्न सकिन्छ। यसप्रति विभिन्न अध्ययन प्रतिवेदन हालै सार्वजनिक भएको मालिका चलचित्रले यसको एकदमै जटिल पक्ष र भयावहतालाई उजागर गरेका छन्। यसलाई दृष्टिगत गरेर नागरिक समाजको अगुवाको हैसियतले मैले प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य, जिल्ला समन्वय समिति र जाजरकोट जिल्लाका सातवटै स्थानीय तहहरूले बालविवाह न्यूनीकरण गर्ने कार्यलाई ठोस कार्ययोजना बनाएर अगाडि बढाउन् र बालविवाह अन्त्य गर्ने कुरा दिगो तथा समावेशी विकासको एउटा प्रमुख आयाम भएकोले आफ्ना आफ्ना तहका विकासको एउटा प्रमुख आयामको रूपमा यसलाई मूल प्रवाहमा लैजाउन् भनेर विगतमा पनि हामीले पटक पटक भन्दै आएका हौँ र अहिले मैले यसलाई एउटा लिखित रूपमा ध्यानाकर्षण पत्र तयार गरी सबैलाई हस्तान्तरण गर्ने प्रक्रियामा छु।
हेलो, यहीँ कलेजमा छु त। सकिएको छैन। अब सक्यो नि, अब बाहिर बस्ने नास्ता खान आएको छु हामी। नास्ता खाएर कार्यक्रम सकिएको छैन क्या, बोलिरहेको छन्। सबै नगरपालिका उहाँको टिम रहेछ। गाउँपालिका र नगरपालिका सबै टिम यहीँ छ।
आशा गरौँ बालविवाह न्यूनीकरण र महिलामाथि हुने हिंसालाई अन्त्य गर्न सबै स्थानीय तहहरूले एउटा ठोस प्रतिबद्धतासहित अगाडि बढ्नेछन् र कुनै दिन बालविवाह रहित जाजरकोटको रूपमा हामी यो जाजरकोट हाम्रो पुस्ताले नभए पनि भावी पुस्ताले त्यस्तो एउटा स्वर्णिम छोरीका लागि स्वर्णिम भविष्य निर्माण भएको देख्न पाउनेछन् र त्यो बनाउनका लागि सबैले होस्टेमा हिस्सा गर्दै अर्थपूर्ण सहभागिता जनाउनेछन् भन्ने विश्वास पनि यस अवसरमा राख्न चाहन्छु।
त्यसो भए अरूलाई यहाँ उसलाई मनोहर ज्यू हुनुहुन्छ, पाइने म 30। हजुर, माथि कार्यक्रम सुरु हुन लाग्यो, जाने भए जाने हिँड्ने।
धन्यवाद।